ACC Under 19 Eastern Region Cricket अन्तर्गत बुधबार नेपालले भुटानसँग खेल्दैछ। पहिलो खेलमा थाइल्याण्डलाई 255 रनले पराजित गर्दै हौसिएको नेपालले भुटान विरुद्ध पनि सहज जित निकाल्ने योजना बनाएको छ। थाइल्याण्ड विरुद्ध उत्कृष्ट खेलेको र भुटान विरुद्ध पनि आफ्ना खेलाड़ीले त्यो प्रदर्शन कायम राख्नेमा नेपाली टोलीका प्रशिक्षक विनोद दास ढुक्क छन्। भुटानसँगको खेल अगाडि प्रशिक्षक विनोद दासले हरेक दिन खेल सुधार गर्ने सोचाइमा अगाडि बढ़िरहेको र च्याम्पियनसिप जित्ने योजना भए पनि अहिलेको लागि भने भुटानसँग कसरी खेल्ने र कसरी जित्ने भन्ने विषयमा नै केन्द्रित भएको प्रतिक्रिया दिएका छन्। नेपाली टीमका कप्तान दिपेन्द्र सिंह ऐरीले भुटानको खेलबारे खासै जानकारी नभएको तर आफ्नो खेलाड़ीहरूमा विश्वास गर्ने प्रतिक्रिया दिएका छन्। साथै उनले नेपालको स्तर अनुसारको खेल खेलेको खण्डमा सजिलै जित निकाल्न सकिने पनि बताएका छन्। भुटान विरुद्धको खेल अगाडि नेपाली टीमले मंगलबार सामान्य प्रशिक्षण गरेको थियो। पहिलो खेलमा भने थाइल्याण्ड विरुद्ध 255 रनको जित निकाल्दै नेपालले आफूलाई दावेदारको रूपमा उभ्याइसकेको छ। सो शानदार जितमा सन्दीप लामिछानेको प्रदर्शन उत्कृष्ट रहेको थियो। उनले 4 ओभरमा एक मेडन सहित मात्र 6 रन खर्ची 7 विकेट लिएका थिए। साथै थाइल्याण्ड विरुद्धको खेलमा नेपाली ब्याट्सम्यानहरूको प्रदर्शन पनि सन्तोषजनक नै रहेको थियो। यसर्थ भुटान विरुद्ध पनि नेपालले जित निकाल्ने अनुमान गर्न सकिन्छ। भुटान भने पहिलो खेलमा सिंगापुरसँग 9 विकेटले पराजित भएको थियो। यो प्रतियोगिताको विजेता एसिया कपको लागि छनौट हुनेछ। यसर्थ यो प्रतियोगिता निकै महत्वपूर्ण रहेको छ। प्रतियोगितामा कुल 8 राष्ट्रको सहभागिता रहेको छ भने छनौटको समूह एमा रहेको नेपालले 2 अङ्क जोडेको छ र नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालले समूह चरणको अन्तिम खेलमा पनि सिंगापुरसँग खेल्नेछ। समूह क र खबाट शीर्ष 2 टोली प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछन्। नेपाल र भुटान बीचको खेल नेपाली समय अनुसार बुधबार बिहान 7:15 बजेदेखि शुरू हुनेछ।